वर्ल्ड कप जस्तो यस्तो कम्पिटिटिभ गेममा चाहिँ प्रत्येक गेममा एउटा गोलको रेकर्ड बनाउनु भनेको चानीचुनी कुरा चाहिँ पक्कै पनि होइन के। मेरो लागि चाहिँ यो फिफा वर्ल्ड कपको गोट भनेको किलियन एम्बाप्पे हो। हुन त कसैले पेले भन्छन्, कसैले म्याराडोना भन्छन्, कसैले मेस्सी भन्छन्, तर मैले तिनीहरू तिनजनालाई नै गोट मान्दिनँ के। मेरो लागि चाहिँ किलियन एम्बाप्पे नै हो फिफा वर्ल्ड कपमा गोट भनेको। 18वटा गेम खेलेको छ, 3वटा वर्ल्ड कप खेलेको छ, 18 गोल हानिसकेको छ कि। नकआउट चरणमा मात्रै 10 गोल हानेको छ, जुन सबैभन्दा धेरै गोलको रेकर्ड हो। अब लियोनल मेसी भन्दा मात्र एक गोल पछाडि रहेको छ। लियोनल मेसीले 19 गोल हानेको छ भने एम्बाप्पेले 18 गोल हानिसकेको छ। अझ लियोनल मेसी त छ छवटा वर्ल्ड कप खेलेर 19 गोल हानेको हो, तर एम्बाप्पेले चाहिँ मात्र 3वटा वर्ल्ड कप खेल्दैछ। एम्बाप्पेले 2018को वर्ल्ड कप जितिसकेको छ, 22मा रनर अप भएको छ। अब यो 26को पनि लगभग लगभग जित्ने 100% जस्तो फिक्स छ। भनेपछि Kylian Mbappe one and only GOAT भएर निस्किनेवाला छ फिफा वर्ल्ड कपको यो हिस्ट्रीमै के। किलियन एम्बाप्पेले आज पनि 2 गोल हान्यो। 2 गोल हानिसकेपछि उसले आफ्नो कोचलाई गोल समर्पित गर्दै, कोचको भर्खर भर्खर उसको आमाको देहान्त भएको रहेछ, कोचलाई चाहिँ गोल समर्पित गर्यो। दामी दामी गोल हान्यो किलियन एम्बाप्पेले आज स्विडेनका विरुद्ध। स्विडेन जस्तो यस्तो दावेदार टिमका विरुद्ध पनि 2 गोल हान्यो भनेपछि अब यो वर्ल्ड कप सकिँदासम्म पक्कै पनि यो किलियन एम्बाप्पेले 10 गोलभन्दा धेरै त हान्छ भन्ने मलाई लागिरहेको छ। गोल्डेन बुट पनि किलियन एम्बाप्पेले पाउनेवाला छ। गोल्डेन बलदेखि लिएर वर्ल्ड कप पनि किलियन एम्बाप्पेले 100% जित्नेवाला छ 2026को। हेरेर लेखेर राख्दा हुन्छ गाइजहरू।